आजको यो जनसभामा उपस्थित न्यायप्रेमी दाजुभाइ दिदीबहिनीहरू, युवा विद्यार्थी, मजदुर किसान, सम्पूर्ण तह तबकाका जनसमुदायमा म हार्दिक न्यानो अभिवादन व्यक्त गर्दछु। हाम्रा साथीहरूले भन्नुभयो हामी थाक्दैनौँ, म त्यसमा अलिकति थप्छु, हामी हार्दैनौँ पनि। दाजुभाइ दिदीबहिनीहरू, आज सडकको यो आवाज नसुन्ने, आज सडकको यो आवाज नसुन्ने, सडकको यो सङ्घर्ष नदेख्ने यो देशका शासक नेताहरूलाई जनताले एक दिन यही सडकमा घिसार्ने छन्, यही सडकमा घिसार्ने छन्, यही सडकको बीचमा झुन्ड्याउने छन्। दाजुभाइ दिदीबहिनीहरू, नेपाली जनताले 70 वर्षदेखि प्रजातन्त्रको निम्ति, स्वतन्त्रताको निम्ति, यो देशको स्वाभिमान र अखण्डताको निम्ति सङ्घर्ष गरे। अझै आवश्यक पर्दछ भने अरू कैयौँ 70 वर्ष लड्नको निम्ति नेपाली जनता तयार छन्। दाजुभाइ दिदीबहिनीहरू, तपाईहरूलाई स्मरण गराउँ, आज फागुनको 13 गते अर्थात् फेब्रुअरीको 25 तारिक, ठिक आजकै दिन 2076 सालको फागुनको 13 गते हामी महाराजगञ्जमा यतिखेर थियौँ। 2 वर्ष अगाडि यही दिन यही समयमा हामी महाराजगञ्ज पुगेर ट्रम्प महाशयको नाउँमा हामीले पत्र लेखेका थियौँ, पत्र बुझायौँ, हामीले भन्यौँ नो एमसीसी, रिजेक्ट एमसीसी भनेर। 2 वर्ष बितिसक्यो, आज तेस्रो वर्ष हो। आज तेस्रो वर्षसम्म नेपाल मजदुर किसान पार्टीले एमसीसी को विरुद्धमा, एमसीसी को विरुद्ध मात्र होइन, अमेरिकी साम्राज्यवादको विरुद्धमा हामी निरन्तर सङ्घर्षमा छौँ, निरन्तर सडकमा छौँ। अझ आवश्यक परेको खण्डमा अरू कैयौँ 3 वर्ष, अरू कैयौँ 2 वर्ष हामी सडकमा रहनेछौँ। अमेरिकी साम्राज्यवाद मुर्दाबादको नारा लगाउनेछौँ, नो एमसीसी को नारा हामी लगाउँदै जानेछौँ। दाजुभाइ दिदीबहिनीहरू, आज हामी यसरी पाँचौँ दिन संसद घेराउमा छौँ। संयोग पनि हो, अहिले सरकारमा 5 दल छन्। ती 5 दल, ती शासक दललाई हामीले 5 दिन यसरी घेराउ गर्यौँ, 5 दिन हामीले यसरी खबरदारी गर्यौँ र आवश्यक परेको खण्डमा अरू कैयौँ दिन ती शासकहरूको विरुद्धमा हामी यसरी सडकमा उत्रनेछौँ। सडकमा बसौँला, सडकमा खाजा खाउँला, तर सरकारको अगाडि झुक्दैनौँ। दाजुभाइ दिदीबहिनीहरू, आजकै हिजो हामीले एउटा खबर सुन्यौँ, अमेरिकी साम्राज्यवाद उता युक्रेन पुगेको थियो। अमेरिकी साम्राज्यवादले युक्रेनलाई उक्साएको थियो। आज परिणाम हिजोदेखि एउटा नयाँ खालको युद्ध सुरु भयो। त्यसकारण हामी फेरि पनि भन्छौँ, जहाँ जहाँ अमेरिका पुग्छ, जहाँ जहाँ अमेरिकी दलालहरू सलबलाउँछन्, त्यहाँ त्यहाँको परिणाम भनेको युद्ध हो, त्यहाँ त्यहाँको परिणाम भनेको आतंक हो। त्यसकारण जो जति दाजुभाइ दिदीबहिनीहरू युद्ध चाहनुहुन्न, जो जति दाजुभाइ दिदीबहिनीहरू अशान्ति चाहनुहुन्न, जो जति दाजुभाइ दिदीबहिनीहरू आफ्नो देशको अस्मिता लुटेको देख्न चाहनुहुन्न, ती दाजुभाइ दिदीबहिनीहरू साराले एउटै स्वरले भन्नुपर्छ, अमेरिकी साम्राज्यवाद मुर्दाबाद। हामी सबैले भनौँ, अमेरिकी साम्राज्यवाद मुर्दाबाद। हाम्रो आन्दोलन केवल अमेरिकी साम्राज्यवादका दलालहरूको विरुद्ध होइन, अमेरिकी साम्राज्यवादको दलाली गर्दै आएका देउवाहरूको मात्र विरुद्धमा हामी छैनौँ। हाम्रा अग्रजहरूले 50-60 वर्ष सङ्घर्ष गर्नुभयो। नेपाल मजदुर किसान पार्टीका अग्रज नेता कार्यकर्ताहरूले 50 वर्ष 60 वर्षसम्म निरन्तर अमेरिकी साम्राज्यवादको विरुद्ध उहाँहरूले सङ्घर्ष गर्नुभयो। अब आवश्यक परेको खण्डमा अरू कैयौँ 50 साम्राज्यवाद मुर्दाबाद। दाजुभाइ दिदीबहिनीहरू, कोही कसैले अहिले भन्दैछन् एमसीसीमा खोइ राष्ट्रघात, त्यसमा राष्ट्रघात भएको भए त मैले हस्ताक्षर नै गर्ने थिइनँ। हामी भन्छौँ, यो ठाउँबाट पनि फेरि भन्छौँ, एमसीसीमा राष्ट्रघात नदेख्ने, देशघात नदेख्ने भनेको कि त महामूर्ख हुन् कि त महाढटुवा हुन्, एक नम्बरको ढटुवा हुन्। त्यस्ता महामूर्खहरूलाई, त्यस्ता ढटुवाहरूलाई फेरि फेरि सिंहदरबार, फेरि फेरि बालुवाटार पठाउनु छैन दाजुभाइ दिदीबहिनीहरू। त्यसै गरी एमसीसी को पक्ष जो जसले लिँदछ तिनीहरू कि त अमेरिकाका दलाल हुन् कि नभए तिनीहरू कायरहरू हुन्। त्यस्ता अमेरिकी दलालहरूलाई, त्यस्ता कायरहरूलाई शासन सत्तामा जाने अधिकार छैन। दाजुभाइ दिदीबहिनीहरू, अहिले नेपाली समाजमा, नेपाली राजनीतिक रङ्गमञ्चमा नयाँ खालको भाष्य निर्माण हुँदैछ, नयाँ खालको परिभाषाहरू, नयाँ खालका शब्दावलीहरू निर्माण हुँदैछ, विकास हुँदैछन्। देशभक्त को हो? सारा जनता अहिले एउटा प्रश्न उठाइरहेका छन्, देशभक्त को हो? जो एमसीसी को विरुद्धमा संघर्षमा उत्रन्छन् तिनीहरू देशभक्त हुन्। जो एमसीसी को, जो विदेशीहरूको हस्तक्षेप अस्वीकार गर्दछन्, वैदेशिक हस्तक्षेपको विरोध गर्दछन्, ती देशभक्त हुन्। देशद्रोही को हुन्? जो एमसीसी को पक्ष लिँदछ, जो एमसीसी छिटोभन्दा छिटो पारित गरौँ भन्दछ, ती सबै देशद्रोहीहरू हुन्। त्यसकारण यतिखेर देशभक्त को हो, देशद्रोही को हो, हामी सारा नेपाली जनता मिलेर छिनोफानो गर्नुपर्ने, फैसला गर्नुपर्ने अहिलेको आवश्यकता हो। साथसाथै अहिले अर्को प्रश्न छ, प्रगतिशील को हो? त्यो मात्र प्रगतिशील हो जो एमसीसी को विरुद्धमा लेख्दछ, बोल्दछ, संघर्ष गर्दछ। त्यस अर्थमा सडकमा एमसीसी विरुद्धमा, अमेरिकी साम्राज्यवाद विरुद्ध संघर्षरत जनता प्रगतिशील जनता हुन्। साथसाथै हिजो पनि हामीले प्रतिगमनको विरुद्धमा यही संघर्षमा आवाज बुलन्द गरेका थियौँ। आज फेरि प्रतिगमनको परिभाषा फेरि हामीले परिभाषित प्रतिगमनलाई गर्नुपर्ने आवश्यकता छ। प्रतिगामी को हो? प्रतिगामी त्यो हो जो एमसीसी को भत्ता खान्छ, जो एमसीसी को समर्थन गर्दछ, केही डलरको आशमा, केही डलरको लोभमा जो एमसीसी को वकालत गर्दछ त्यो प्रतिगामी हो, त्यो घोर प्रतिगामी हो। ती प्रतिगामीहरू विरुद्धमा हाम्रो संघर्षलाई निरन्तरता दिन आवश्यक छ। साथसाथै अवसरवादी को हो? अवसरवादी त्यो हो जो अलिअलि संशोधन गरेर भए पनि एमसीसीलाई पारित गरौँ। अवसरवादी त्यो हो जो एमसीसी बारे बोल्ने बेला अझै भएको छैन भनेर मस्तले निद्रामा छ। अवसरवादी त्यो हो जो पैसा खाएर एमसीसी को प्रचार गर्दैछ। त्यसकारण त्यस्ता अवसरवादीहरूलाई पनि उदाङ्गो पार्नुपर्ने समय यतिखेर नै हो। साथसाथै दाजुभाइ दिदीबहिनीहरू, अहिले फेरि वामपन्थी र दक्षिणपन्थीलाई पनि परिभाषित गर्नुपर्ने अवस्था छ। वामपन्थी को हो? जो एमसीसी को विरोध गर्दछ त्यो वामपन्थी हो। जो विदेशी पुँजीको दलाली गर्दैन त्यो वामपन्थी हो। जो साम्राज्यवाद विरुद्ध निरन्तर संघर्षमा अगाडि बढ्छ त्यो वामपन्थी हो। त्यस अर्थमा सारा वामपन्थ रुचाउनेहरू, सारा वामपन्थी जनशक्ति, सारा वामपन्थी विचार मन पराउनेहरू एकजुट हुनुपर्ने आजको आवश्यकता छ। साथसाथै दाजुभाइ दिदीबहिनीहरू, दक्षिणपन्थीहरूलाई कसरी चिन्ने? जो एमसीसी को पक्ष लिन्छ त्यो दक्षिणपन्थी हो। जो साम्राज्यवादीको प्यादा बन्छ त्यो दक्षिणपन्थी हो। जो नवौपनिवेशवाद स्वीकार्दछ त्यो दक्षिणपन्थी हो। त्यसकारण दाजुभाइ दिदीबहिनीहरू, वामपन्थी को हो र दक्षिणपन्थी को हो चिरफार गर्ने, फैसला गर्ने बेला, अवसर, मौका यतिखेर नै छ।
साथसाथै दाजुभाइ दिदीबहिनीहरू, यही ठाउँबाट हामी हाँक दिन्छौँ, चुनौती दिन्छौँ, एमाले अब कित्ता छुट्याउनु पर्छ, ओलीले कित्ता छुट्याउनु पर्छ, दक्षिणपन्थी बाटो जाने कि वामपन्थी बाटो जाने। दाजुभाइ दिदीबहिनीहरू, बेला यही नै हो। एमालेसँग अलिकति मात्र अन्तिम एउटा अंश मात्र वामपन्थको एउटा विचार बाँकी छ भने उनले पनि एमसीसी को खुलेर विरोध गर्नुपर्छ। बेला भएको छैन भन्ने छुट अब उसलाई छैन। दाजुभाइ दिदीबहिनीहरू, विश्वासघाती को हो? जो सिंहदरबारको कुर्सीसँग एमसीसी साथ छ, स्वाभिमान साथ छ, त्यो विश्वासघाती हो। त्यस अर्थमा नेपाली कंग्रेस एक नम्बरको विश्वासघाती हो, एक नम्बरको जनघाती हो। जो एमसीसीलाई सत्ताको दाउपेचसँग जोड्छ त्यो अवसरवादी हो। ती विश्वासघातीहरूलाई, ती अवसरवादीहरू विरुद्ध हाम्रो संघर्ष निरन्तर जारी रहनेछ। दाजुभाइ दिदीबहिनीहरू, क्रान्तिकारी को हो? जो एमसीसी को पूर्ण रूपमा खारेजीको माग गर्दछ त्यो नै मात्र क्रान्तिकारी हो। ती क्रान्तिकारीहरूलाई हाम्रो सलाम छ। दाजुभाइ दिदीबहिनीहरू, जो साम्राज्यवाद विरुद्ध निरन्तर संघर्षमा अगाडि बढ्छ त्यो क्रान्तिकारी हो। जो एमसीसी सदाका लागि यो धरतीबाट बिदा दिएर पठाउँछु भन्छ त्यो क्रान्तिकारी हो। त्यस अर्थमा सारा क्रान्तिकारहरू एकजुट भएर एमसीसी विरुद्ध, अमेरिकी दलालहरू विरुद्ध, भारतीय विस्तारवादका दलालहरू विरुद्ध, साम्राज्यवादका गुलामहरू विरुद्ध एकजुट हुनुपर्ने आजको आवश्यकता छ। त्यसै गरी हाम्रा मित्र को हुन्? हाम्रा मित्र ती हुन् जो एमसीसी विरुद्ध निरन्तर यसरी सडकमा छन्, अनुशासित भएर विचारका साथ। त्यसकारण हामी हाम्रा मित्रहरूलाई चिनौँ। साथसाथै जो एमसीसी विरुद्ध निरन्तर लेखिरहेका छन्, स्वाभिमान बेचिरहेका जो छैनन्, जो देश बेच्न तयार छैनन्, जो आफ्नो अस्तित्व जोगाइराख्न चाहन्छन्, ती हाम्रा मित्र हुन्। ती निरन्तर सङ्घर्षमा अगाडि बढिरहेका साथीहरू हुन् हाम्रा। साथसाथै हाम्रा शत्रु को हुन्? जो एमसीसीमा देशघात देख्दैन त्यो हाम्रो एक नम्बरको दुश्मन हो, एक नम्बरको शत्रु हो। जो एमसीसी को पक्ष लिन्छ त्यो हाम्रो शत्रु हो, त्यो हाम्रो एक नम्बरको दुश्मन हो। साथसाथै जो भारत र अमेरिकाको दलाली गर्दछ त्यो हाम्रो शत्रु हो। ती भारतीय दलालहरू हाम्रा शत्रु हुन्, ती अमेरिकी दलालहरू हाम्रा शत्रु हुन्। साथसाथै एमसीसी को पक्षमा मत दिन तयारी गरिरहेकाहरू हाम्रा शत्रु हुन्। अमेरिकी सरकार बाइडेन प्रशासन हाम्रो एक नम्बरको शत्रु हो। साथसाथै मोदी फाँसीवाद, भारतीय मोदी फाँसीवाद हाम्रो शत्रु हो। सारा जनता मिलेर हामी भनौँ फाँसीवाद मुर्दाबाद, साम्राज्यवाद मुर्दाबाद। दाजुभाइ दिदीबहिनीहरू, भारतले हाम्रा केही नदी नालाहरू लग्यो, भारतले हाम्रा केही कल कारखाना उद्योगहरू लग्यो, खाइदियो, पचाइदियो। साथसाथै भारतीय एकाधिकार पुँजीले हाम्रो बजार कब्जा गर्यो। अहिले एमसीसी मार्फत भारत र अमेरिकाको लगनगाठो गाँसेको छ र ती दुईटै शक्ति मिलेर अब हाम्रा केही नदी नाला, बचे खुचेका नदी नाला पनि लाने, उद्योगहरू पनि लाने, हाम्रो बजार पनि कब्जा गर्ने। त्यति मात्र होइन, सिङ्गो देश कब्जा गर्न आउँदैछ। त्यसकारण हामी भन्छौँ भारतीय विस्तारवाद मुर्दाबाद, अमेरिकी साम्राज्यवाद मुर्दाबाद। दाजुभाइ दिदीबहिनीहरू, यो बुद्धको जन्मभूमि हो। बुद्धको जन्मभूमिले कहिल्यै पनि अन्यायपूर्ण युद्धको वकालत गर्दैन, अन्यायपूर्ण युद्धको उसले समर्थन जनाउँदैन। त्यस अर्थमा आज सम्भावित यो देशमा युद्धको मैदान बनाउने जुन षड्यन्त्र भइरहेको छ, एसिया महादेशलाई युद्धको मैदान बनाउने जुन किसिमको तयारी हुँदैछ, त्यसको विरोध गर्न आवश्यक भएको हुनाले हामीले एमसीसी को विरोध गरिरहेका छौँ। त्यसकारण सारा शान्तिका पक्षधरहरू, सारा देशभक्तहरू एकजुट भएर एमसीसी को विरुद्धमा, अमेरिकी दलालहरूको विरुद्धमा, अमेरिकी साम्राज्यवादको विरुद्धमा अगाडि बढ्न आवश्यक छ। साथसाथै दाजुभाइ दिदीबहिनीहरू, हामी सबैलाई थाहा छ अमेरिकाले भियतनामलाई हिजो खरानी पारेको थियो, कोरियालाई खरानी पारेको थियो, साथसाथै इराक, सिरिया, लिबिया यी देशहरूमा पनि त्यसले युद्ध थोपरेर त्यहाँका जनताहरूको ज्यान लाखौं लाख जनताको त्यसले विनाश गरेको थियो, हत्या गरेको थियो, रगतको सागरमा ती देशहरूलाई डुबाइदिएको थियो। अब अर्को तिनीहरूको ताक अर्थात् भनौँ तिनीहरू यतातिर ताकिरहेका छन्, यो देशलाई पनि रक्तकुण्ड बनाउने र आफ्नो हैकम सारा संसारमा फेरि पनि अमेरिका एक नम्बरको महाशक्ति बन्ने त्यो दुस्वप्न देख्दैछ बाइडेन बुढो। त्यसकारण अमेरिकी साम्राज्यवादको यो एउटा हतियार एमसीसी को विरुद्धमा अर्थात् एमसीसी को विरोध त्यस अर्थमा पनि गर्न आवश्यक छ। साथसाथै दाजुभाइ दिदीबहिनीहरू, हामीले अघि पनि भन्यौँ, हामीले थाक्नु छैन, हामी हार्ने छैनौँ। जसरी भियतनामी जनता हारेनन्, भियतनामबाट अमेरिकाले शरमनाक हार बेहोरेर फर्केको हिजो थियो, त्यसकारण त्यसरी नै अर्को भियतनाम बन्नेछ नेपाल पनि। कोरियाली जनताले 1950 देखि 53 सम्मको युद्धमा कोरियाली वीर कोरियाली जनताले त्यसरी नै अमेरिकालाई लखेटेको थियो। त्यसरी नै यदि यहाँ पनि यदि हमला भएको खण्डमा अमेरिकी साम्राज्यवादले प्रभुत्व जमाउन खोजेको खण्डमा कोरियाली वीर जनता एकजुट भएर एक मनको एकताका साथ जसरी अगाडि बढेका थिए, त्यसरी नै नेपाली जनता पनि एक ढिक्का भएर एक मनको एकताका साथ हामी पनि अगाडि बढ्नेछौँ, त्यसैको तयारी हो। त्यसकारण दाजुभाइ दिदीबहिनीहरू, हामीले हार्नु छैन, हामीले गुमाउनु पनि छैन। हार साम्राज्यवादको हुनेछ, हार अमेरिकी साम्राज्यवादको हुनेछ। साथसाथै दाजुभाइ दिदीबहिनीहरू, अफगानिस्तानबाट अमेरिका हारेर फर्केको 20 वर्ष उनले प्रयास गर्यो, तर हातमा लाग्यो शून्य। क्षति बेहोरेर, क्षति बेहोर्नु बेहोरेर अमेरिका अफगानिस्तानबाट भागेको थियो। त्यो अर्को अफगानिस्तानी जनता अर्थात् जसरी अफगानिस्तानबाट अमेरिका भाग्यो, त्यसरी यदि अमेरिका यहाँ बसेको खण्डमा त्यसरी नै हामी पनि लखेट्नेछौँ। त्यसैको तयारी गर्न आवश्यक छ। दाजुभाइ दिदीबहिनीहरू, क्युबालाई 60 वर्ष 61 वर्ष भयो अमेरिकाले नाकाबन्दी लगाएको, तर क्युबाली जनताले घुँडा टेक्न मानेनन्। क्युबाली जनता अझै पनि सङ्घर्षरत छन्, समाजवाद कायम गरिरहेका छन्। त्यसै गरी कोरियालाई पनि नाकाबन्दी लगाएको दशकौं भइसक्यो, त्यहाँका जनताले पनि घुँडा टेकेनन्, आत्मसमर्पण गरेनन्। सबै जनता मिलेर अझै सङ्घर्षलाई अगाडि बढाइरहेका छन्। त्यसरी क्युबा कोरियाबाट सिकेर आत्मनिर्भरता, आत्मस्वाभिमान र साम्राज्यवाद विरोधी भावना त्यो उजागर हामी नेपाली जनताले पनि त्यसबाट शिक्षा लिएर हामी पनि अगाडि बढ्न आवश्यक छ। हाम्रा शासकहरूले हिजो पनि आत्मसमर्पण गरेका थिए, बार बार नेपालका शासकहरूले आत्मसमर्पण गरेका थिए, तर हामीलाई थाहा छ नेपाली कामदार जनताले, नेपाली देशभक्त जनताले कहिल्यै पनि आत्मसमर्पण गरेनन्। यो पटक पनि हामी आत्मसमर्पण गर्दैनौँ, हामी लड्छौँ, हामी भिड्छौँ, हामी जित्छौँ। दाजुभाइ दिदीबहिनीहरू, अमेरिकी साम्राज्यवाद यो काठमाडौँलाई अर्को काबुल बनाउन चाहन्छ। अमेरिकी साम्राज्यवाद यो काठमाडौँलाई अर्को किभ बनाउन चाहन्छ, अर्को बगदाद बनाउन चाहन्छ। खबरदार, नेपाली देशभक्त एकजना मात्र बाँकी भएसम्म हामी त्यो दुर्भाग्यको निम्ति तयार छैनौँ। बरु हामी लड्छौँ, हामी मर्छौँ, देश जोगाएरै छोड्छौँ। दाजुभाइ दिदीबहिनीहरू, हामी सबैको एकताबाट सारा विश्वका साम्राज्यवाद विरोधी शक्तिहरू, शान्तिप्रेमी जनताहरू, शान्तिकामी जनताहरू, मुक्तिकामी जनताहरूको साथ, समर्थन, सहयोगबाट हामी पनि हाम्रो यो देशको अस्तित्वलाई निरन्तर जोगाइराख्नेछौँ। त्यसैको एउटा रिहर्सल बनाऊ, त्यसैको एउटा सङ्घर्षको एउटा उभार हो यो। त्यसकारण यो सङ्घर्षको भावनालाई निरन्तर कायम राखौँ। एमसीसी हाम्रो हितमा छैन, यो देशको भविष्यको पक्षमा छैन। एमसीसी यो देशको निम्ति एउटा गलपासो हो, यो देशको निम्ति एउटा ठुलो दुर्भाग्य हो, बर्बादीको एउटा कारण बन्नेछ। त्यसकारण त्यो गहिरो बुझाइका साथ नेपाल मजदुर किसान पार्टीले सदन र सडकमा सङ्घर्षलाई निरन्तरता दिएको हो। अझै पनि हाम्रो यो आन्दोलन चालु रहनेछ जबसम्म एमसीसी फिर्ता हुँदैन, जबसम्म एमसीसी को पूर्ण रूपमा खारेजी हुँदैन, जबसम्म यो देशका अमेरिकी दलालहरूले माफी माग्ने छैनन्, तबसम्म हाम्रो आन्दोलन जारी रहनेछ, हाम्रो आन्दोलन जारी रहनेछ। धन्यवाद।